नमस्कार, आज म हाम्रो एजुकेसन च्यानलमा तपाईहरु समक्ष मस्तिष्कका तहहरू, मस्तिष्कका विभिन्न तहहरू र त्यसको स्थिति अथवा काम बारेमा जानकारी गराउन आइरहेको छौँ। अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। त्योभन्दा अगाडि तपाईहरुले हाम्रो एजुकेसन च्यानललाई सब्स्क्राइब, लाइक गरिदिनु होला, जसले गर्दा यस्ता विविध विषयवस्तुहरू ल्याउनको लागि महत्त्वपूर्ण सहयोग गर्नेछ। अब मस्तिष्कका विभिन्न, मानव मस्तिष्कका विभिन्न प्रकारहरू तरङ्गहरू चल्छ। यसलाई विभिन्न उसमा हर्जका हिसाबमा नापिन्छ अथवा विभिन्न गतिको हिसाबमा नापिन्छ। अब पहिलो नम्बरमा बेटा वेभ लेभल भनेको मस्तिष्कको जाग्रत अवस्था, मस्तिष्कको जाग्रत अवस्था, जाग्रत अवस्था भनेको यस अवस्थामा मानिसका 14देखि 26 प्रति सेकेन्ड हर्जका दरले तरङ्ग चल्दछ। मानिसको मस्तिष्कमा 14देखि 26 प्रति सेकेन्ड हर्जका दरले तरङ्ग चल्दछ। यो सतर्कता वा जागरुकताको अवस्था हो। यस अवस्थामा बढी विचार खेल्दछ व्यक्तिको। यो अवस्थामा मान्छेका मस्तिष्कका विभिन्न खालका विचारहरू सिर्जना हुने गर्दछ। ती विचारहरूलाई हामीले सही कार्यमा रूपान्तरण गर्न सक्यो भने हामी हरेक काममा सबल रूपमा अगाडि बढ्न सक्छौँ मस्तिष्क यो तहमा। अब त्यसपछि अल्फा लेभल भनेको मस्तिष्कको आराम अथवा ध्यान वा आनन्दको अवस्था हो। यस अवस्थामा 7देखि 14 प्रति सेकेन्ड हर्जका दरले तरङ्ग चल्दछ। व्यक्तिको 7देखि 14 प्रति सेकेन्ड हर्जका दरले तरङ्ग चल्दछ। यसमा कहिले चेतन र कहिले अवचेतन मनमा रहिरहन्छ। मान्छेको मस्तिष्क यो अवस्थामा कहिले चेतन र कहिले अवचेतन अवस्थामा मनमा रहिरहन्छ मान्छे। अब यो दुई मनको सङ्गम अवस्था हो। जस्तै कुनै बेला चेतन मन हुने, कुनै बेला अवचेतन मन हुने। यो अल्फा लेभल भनेको दुईटा मन बिचको सङ्गम अवस्था हो यो। अब त्यसपछि थेटा लेभल भनेको तन्द्रा अवस्था अथवा तन्द्रा अवस्था। यस अवस्थामा मान्छेको मस्तिष्कमा 7देखि 57 प्रति सेकेन्ड हर्जका दरले तरङ्ग चल्दछ। 7देखि 57 प्रति सेकेन्डका हर्जका दरले, 57 प्रति सेकेन्ड हर्जका दरले तरङ्ग चल्दछ। यस अवस्थामा पूर्णतया अवचेतन मनमा पुगिन्छ। पूर्णतया यो अवस्थामा के त मान्छे अवचेतन मनमा पुगिन्छ। यो बेला मस्तिष्कले चित्रलाई बढी टिप्छ। यो बेला मस्तिष्कले के गरेको हुन्छ त चित्र दृश्यात्मक परिस्थितिलाई बढी टिप्छ। यस अवस्थालाई नियन्त्रण गरेर आफ्नो इच्छा अनुसार कल्पना गर्दा यो अवस्था यथार्थमा परिणत हुन्छ। यो अवस्थालाई नियन्त्रण गरेर यदि व्यक्ति आफ्नो इच्छा अनुसार कल्पना गर्दा यो यथार्थमा परिणत हुन्छ। र जब यसरी गर्दाखेरि हरेक व्यक्तिका यस्ता विचारहरूले व्यक्तिको मस्तिष्कलाई पनि विभिन्न उसमा यति शक्तिशाली बन्न सकिन्छ। यो अवस्था सम्झेका कुराहरू। अब डेल्टा लेभल भनेको निद्रा अवस्था अथवा समाधि अवस्था। यस अवस्थामा जम्मा 5देखि 35, 0.5देखि 0.5देखि 3.5 प्रति सेकेन्ड हर्जका दरले तरङ्ग चल्दछ मस्तिष्कमा। 0.5देखि 3.5 प्रति सेकेन्ड हर्जका दरले तरङ्ग चल्दछ। यस अवस्थालाई ड्रिमलेस स्लिप पनि भनिन्छ। यो बेला ध्यानको गहिराइमा पुगिन्छ, ध्यानको गहिराइमा पुगिन्छ। यस अवस्थालाई राजयोगमा समाधि भनिन्छ भने जस्तै गहन अभ्यास छ भने ध्यानको गहिराइसम्म पुगिन्छ र तर सामान्य मान्छे गहिरो निद्रामा पुग्छ। सामान्य मान्छे गहिरो निद्रामा पुग्छ र तर गहन अभ्यास छ भने ध्यानको गहिराइमा पुगिन्छ मान्छे। अब त्यससँगै त्यसैले जसले गर्दा विभिन्न क्रियाहरू, विभिन्न कार्यहरू गर्नको लागि मस्तिष्कले यस्ता विभिन्न खालका सहयोगात्मक कार्यहरू।